कति?
त्यही दाइलाई सोध्नु, अब त्यो दाइले बनायो होला नि त उसले।
ए होइन, उसको त छोराले गरिदिनु भएको अरे। अनि मैले सोधेको थिएँ, अनि मलाई त थाहा भएन, मेरो छोराले गरिदिएको, तपाईँ आफै सोध्नु न भन्नुभएको थियो के।
ए छोराले गरिदिएको।
अँ।
अब त्यहाँ अब छिटोको लागि त अब पैसा खर्च गर्नुपर्छ, नगऱ्यो भने चाहिँ हुँदैन। अब गर्नलाई अब बाहिरतिरको पनि उयो गर्नुपर्छ।
हुन्छ, म यहाँनिर मैले पनि यहाँ मेरो मम्मीलाई भन्नुपर्छ कि कति गर्नुपर्ने हो के भनिदिनु न, मलाई बुझाइदिनु, म त्यही अनुसार घरमा कुरा गर्छु।
अब तपाईँको अनलाइन फर्म ए घरमा घरको त अब बाहिरको त्यो 8,000 लाग्छ हो सबै गरेर।
हजुर। फर्म भरेको कि कस्तो?
तपाईँको होइन, तपाईँको त्यो के गर्ने, रिन्यू गर्ने?
मेरो रिन्यू गर्ने होइन, नयाँ बनाउने हो।
अँ
नयाँ बनाउने, मेडिकलको लागि पासपोर्ट छिटो चाहियो भनेको छ कि, अनि त्यही भएर हो। अनि त्यहाँ त पासपोर्ट टाइम लिन नै बाहिरतिर सोधेको, भित्र सोद्धाखेरि पनि एक हप्ताभन्दा अगाडि त हुँदैन भन्छ कि।
अँ
अनि त्यही एकजना दाइले तपाईँले अलि तपाईँसँग कुरा गर भने चाँडो होला भन्दै हुन्थ्यो। अनि कति खर्च गर्नुपर्ने, मैले के गर्नुपर्ने भनिदिनु न, म अनि भोलि आउँछु।
ए त्यसको लागि त अब त्यसो भए अनलाइन फर्म तपाईँलाई भराउनु लगाउनुपर्छ। तपाईँको त्यहाँ नयाँ रहेछ, अब सिस्टममा जानुपर्छ।
हजुर।
अब तपाईँले राष्ट्रिय परिचय पत्र, मेरो नम्बर टिप्नु 9842618861, यही नम्बरमा हान्नु भएको होइन फोन?
अँ। 98, होइन, मैले त अर्कैमा हानेको।
51मा हान्नु भएको?
मैले 97034मा हो नि।
97034। मेरो अर्को नम्बरमा वाट्सएप छ, त्योमा 97 अरू 98426
98। 98426।
18861
426 18
861।
861। अनि हजुर, त्यसमा मैले के गर्नुपर्छ?
हजुर। अब त्यो भए चाहिँ अब तपाईँलाई फर्म अब भोलि भयो भने चाहिँ भोलितिर भर्न लगाइदिन्छु भोलिको लागि पायो भने चाहिँ।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ भोलि आउनु होला, अनि पर्सि पासपोर्ट आउँछ है।
अँ।
त्यसको लागि अब त्यसो धेरै होइन, 5,000सम्म खर्च गर्नु पऱ्यो एक्स्ट्रा।
ए।
12,000 भयो प्लस 5,000 खर्च गर्नु पऱ्यो होला।
हजुर। भनेको 17,000? ए, टोटल 17,000 तिर्यो भने हुन्छ?
त्यो भयो भने चाहिँ अनि म यता उ गरिदिन्छु, घरतिर अरू ठाउँ काम है।
हजुर। ए, त्यो मैले पैसा चाहिँ हजुरलाई हातमा दिने हो कि त्यो इसेवामा तिर्ने के भन्दो रहेछ नि, इसेवामा तिर्ने, ब्याङ्कमा हालिदिने हो?
यार।
हजुर।
ए अब त्यो त अलग्गै, यो चाहिँ 12,000 चाहिँ तिर्नु भएको राख्छु, अनि बाँकी चाहिँ अलग्गै लाग्छ।
अँ। ए, 5,000 चाहिँ अलग्गै तिर्नुपर्ने? ए, हजुरले त्यो फर्म मात्रै भरिदिने हो कि मैले भित्रको काम पनि सबै हुन्छ, तपाईँले नै गरिदिने हो?
सबै यहाँ म अरू म सबै चिज मै गरिदिन्छु, म आफै आउँछु।
ए, 5,000 एक्स्ट्रा भयो भने चाहिँ त्यति हुन्छ? ल हुन्छ।
त्यो अनि फर्म अनलाइन फर्मको पनि पैसा दिनु पऱ्यो नि त।
हजुर। ए, अनलाइन फर्मको चाहिँ 5,000? ए।
अनलाइन त्यस्तो होइन क्या, भित्रसम्म त्यो अब अरू सबै काम मैले पनि गराउँछु नि त, त्यो अरूको पैसा लाग्छ, अरूको भित्र अलग्गै।
हजुर। हजुर। ए, हजुर चाहिँ त्यहाँको स्टाफ कि के हो?
हजुर।
तपाईँ चाहिँ त्यहाँको स्टाफ हो?
स्टाफ हो।
ए, त्यो पासपोर्ट विभागकै?
भोलि त सकिँदैन झारमा, भोलि भयो भने भोलि, नत्र पर्सि।
हजुर। ए ल ल।
भोलि बेलुकासम्म लमसम 90%, अनि उतातिर अरू चाहिँ 10% मात्रै मान्नु न पर्सि, 90% भोलि बेलुकातिर है।
हजुर। ए ल। ए, भोलिसम्ममा हातमा के अरे, भोलि नभए पर्सि हातमा पासपोर्ट आउँछ?
भयो भने तपाईँले त्यो राष्ट्रिय परिचय पत्र अनि मोबाइल नम्बर
अँ। अँ।
अनि त्यहाँपछि तपाईँको नागरिकता ओरिजिनल स्क्यान गरेर मेरोमा हालिदिनु।
हजुर। अँ।
स्क्यान गरेर राम्रोसँग स्क्यान गरेर हाल्नु होला मेरो वाट्सएपमा, म उता हालिदिन्छु, अनलाइन फर्म भरिदिन्छु। अब टाइम भइसकेको छ, कन्फर्म गर्नु होला है।
ए ल ल, हुन्छ हुन्छ हुन्छ, हस्। ल। देख्यौ त्यो पुलिस।
अनि म विभागकै स्टाफ हो भन्छ त।
त्यही त राम्रो भयो। मलाई विभागबाट फोन आइरहेको थियो कि, उठाउनै पाएन नि।